संवैधानिक परिषद विधेयक केही समय अझै होल्ड हुने। संवैधानिक परिषद सम्बन्धी विधेयक भदौ तेस्रो साता मात्रै अगाडि बढाउने गरी संसदको क्यालेन्डरमा राख्ने बारे छलफल। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरे राजनैतिक दल खोल्ने घोषणा। आफूले अभियान मात्रै चलाउँदा अवरोध भएपछि दल खोल्ने निष्कर्षमा पुगेको प्रसाईको भनाई। रूपन्देही 3 को उपचुनावमा 26 दलले भाग लिने। आन्तरिक किचोलोमा फसेको नागरिक उन्मुक्ति पार्टी अयोग्य, निर्वाचन आयोगले दियो 3 कारण। राजसभा सभापति रवि लामिछानेको स्वास्थ्यमा समस्या, रगतको नमुना परीक्षणका लागि लगियो वीर अस्पताल। लामिछानेको स्वास्थ्य अवस्था भने सामान्य। शिक्षा समिति सभापतिलाई विद्यार्थीले बुझाए ज्ञापन पत्र। विद्यालय शिक्षा विधेयकमा खुला प्रतिस्पर्धाबाट शिक्षक पदपूर्ति हुनुपर्ने व्यवस्था समेट्नुपर्ने माग। सबै सुविधा लिई अध्ययन विधामा गएर नफर्किएका शिक्षक र कर्मचारीमाथि त्रिवीले थाल्यो कार्यवाही। 400 भन्दा बढीमाथि छानबिन जारी। बीमा प्राधिकरणका अध्यक्ष शरद ओझा पदमुक्त। ओझाको योग्यताबारे प्रश्न उठेपछि ओझालाई पदमुक्त गर्ने मन्त्रिपरिषद बैठकको निर्णय। मितेरी सहकारी ठगीमा कङ्ग्रेस उपसभापति धनराज गुरुङलाई उन्मुक्ति। गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ सहित 8 जना विरुद्ध मुद्दा दायर। उपेन्द्र यादवलाई 18 वर्ष पुरानो गौर हत्याकाण्ड बारेको मुद्दाको डर। घटनाको छानबिन गरी कार्यवाहीको माग गर्दै परेको रिटमा सर्वोच्चद्वारा परमादेश जारी। राष्ट्रपति एउटा पद भएकोले पदावधि सकिएपछि राजनीतिमा फर्कन मिल्ने धारणा विद्या भण्डारीको जिकिर। एमाले आफूलाई स्वीकार नगरे पनि आफू एमाले नै भएको तर्क। कोशी प्रदेशमा पहिलो पटक राजस्व कार्यालय स्थापना। राजस्व चुहावट नियन्त्रण गर्ने र कर असुल भए नभएको अनुगमन गर्ने। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी धरौटीमा रिहा। सोमबार अदालतमा उपस्थित भएका सोडारीलाई बयान र थुनछेक बहसपछि 1 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश। गृहमन्त्री रमेश लेखकसँग सौर्य जहाज दुर्घटनाको न्यायिक जाँचको माग। यसअघिको आयोगको प्रतिवेदनमा तथ्यगत फरक पर्ने भन्दै न्यायिक जाँच आयोग गठन गर्न माग। यस वर्ष उत्पादनको सुरुवाती चरणमा अलैँचीको भाउ 7 वर्ष यताकै उच्च। नेपालकै ठूलो बजार बिर्ता मोडमा सोमबार प्रतिमन अर्थात् 40 किलोको 94,000 रुपैयाँमा कारोबार। नाडा अटो सो आजदेखि सुरु हुँदै प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। यसपटक नाडामा 125 भन्दा बढी प्रदर्शन, 30 भन्दा बढी सवारी साधनका ब्रान्डहरू सो हुने। बागलुङ नगरपालिका स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा अब्बल। सकेसम्म सामाजिक विकासको क्षेत्रमा सक्दो काम गरेर नागरिकले महसुस गर्ने गरी योजना समेत तर्जुमा। मुलुकभर हालसम्म 94.15% धान रोपाई सम्पन्न। यस वर्ष स्वदेशमा उत्पादन हुने अनुमान गरिएको 60 लाख मेट्रिक टन धानबाट करिब 35 लाख मेट्रिक टन खान योग्य चामल उत्पादन हुने। हाल देशमा मनसुन र बंगालको खाडीबाट भित्रिएको वायुको असर। कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशको केही ठाउँमा भारी वर्षाको सम्भावना। अस्ट्रेलियामा जारी टप एन्ड T20 श्रृङ्खलामा नेपालले आज होवर्ड हुरिकेनसँग खेल्दै लगातार 3 खेल हारेको नेपाल पहिलो जितको खोजीमा। इङ्ग्लिस प्रिमियर लिगमा लिड्सको विजयी सुरुवात। एभर्टन 1-0 गोल अन्तरले पराजित। लुकासले 84औं मिनटमा गरेको गोल नै बन्यो निर्णायक। नेपाली गोलकिपर प्रशिक्षक मनिष तिमिल्सिना अफगानिस्तान राष्ट्रिय फुटबल टिमको गोलकिपिङ प्रशिक्षक नियुक्त। विदेशी टिममा गोलकिपिङ प्रशिक्षक बन्ने उनी पहिलो नेपाली गोलकिपर प्रशिक्षक बन्न सफल। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनको राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता। रुस युक्रेन युद्ध विरामबारे भएन ठोस सहमति। जेलेन्स्कीले रुसी राष्ट्रपति पुटिनलाई पनि भेट्ने। म्यानमारको सैनिक सरकारद्वारा 2025 डिसेम्बर 28बाट बहुपर्यायी आम निर्वाचन सुरु गर्ने घोषणा। निर्वाचनलाई विपक्षी र अन्तर्राष्ट्रिय समुदायले गरे नाटकीय देखावटी चुनाव भन्दै आलोचना। र जर्मनीमाथि एसिया प्रशान्त क्षेत्रमा तनाव बढाउने र टकराव उक्साउने काम गरेको चीनको आरोप। युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिनुपर्ने र रुसमाथि दबाव कायम राख्नुपर्ने जर्मनीको भनाई।